यो आजको मेरो प्रस्तुतिको विषय चाहिँ संस्कृति, पहिचान र भाषा रहेको छ। यो तीनवटा कुराहरूको बिचको सम्बन्ध र विशेष गरी भाषाको महत्त्व बारे चाहिँ आफ्नो विचारहरू म आज राख्न चाहन्छु। म मानवशास्त्रको विद्यार्थी भएको नाताले चाहिँ नि मेरो दृष्टिकोणहरू भाषा विज्ञानबाट नभई मानवशास्त्रको कोणबाट प्रभावित छ। संस्कृति भनेको के हो? सामान्यतया चाहिँ यो विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरूलाई चाहिँ संस्कृति भन्ने चलन छ, तर त्यो एकदमै अपुरो छ। संस्कृति भन्नाले चाहिँ एन्थ्रोपोलोजिस्ट एकजना हुनुहुन्छ इभी टाइलर, उहाँले चाहिँ संस्कृति भनेको अ कम्प्लेक्स होल अथवा मानव निर्मित सम्पूर्ण सिर्जनाहरू चाहिँ कल्चर हो भन्छ। के हो त मानव निर्मित सम्पूर्ण चिज भन्दाखेरि यसमा उनीहरूले निर्माण गरेको भौतिक चिजहरू, उसको आर्किटेक्चर, उसको भनौँ न सम्पूर्ण देखिने चिजहरू, उसले निर्माण गरेका भौतिक चिजहरू पर्ने भयो। त्यति मात्र होइन, उसले पर्फर्म गर्ने कला, गीत, सङ्गीत आदि कुराहरू पर्ने हो भने त्योदेखि बाहेक अर्को चाहिँ के भन्दाखेरि यो मूल्य, मान्यता, व्यवहार, मिनिङ्स, सिम्बल्स, यो सबै कुराहरू चाहिँ कल्चरभित्र पर्छ भनेर चाहिँ हामीहरू बुझ्छौँ एन्थ्रोपोलोजीमा, होइन। अनि समरीमा भन्नुपर्दाखेरि अब भन्नुहोस् न, जस्तो कि अङ्ग्रेजीमा भन्नु पऱ्यो भने आर्टिफ्याक्ट्सहरू, यसको अब इन्फ्रास्ट्रक्चर्सदेखि लिइकन बिल्डिङको आर्किटेक्चरदेखि गरगहनादेखि वेशभूषादेखि हरेक कुरा चाहिँ यसमा पर्ने भयो। भन्दाखेरि बिहेभियर, बिलिफ जुन भन्छौँ, मूल्य मान्यताहरू, सिम्बल्सहरू पनि यसमा पर्ने भयो। जसरी चाहिँ विभिन्न रिचुअल्सहरू हामी गर्छौँ, चाडपर्व मनाउँछौँ, यी सबै यावत कुराहरू। त्यति मात्रै होइन, उसको मान्यताहरू र उसले अरू मान्छेसँग गर्ने व्यवहारहरू समेत कल्चरभित्र पर्छ, होइन। उसको सोचाइ, उसको बुझाइ, त्यसले चाहिँ मानिसको व्यवहारलाई, उदाहरण उसको हावभाव, उसले गर्ने भन्नुहोस् न हरेक कुराहरू चाहिँ नै त्यसले निर्धारण गर्दछ। त्यसले गर्दाखेरि यो भौतिक सम्पदा अथवा आर्टिफ्याक्ट्सदेखि अभौतिक सम्पदा, कला, संस्कृति, सङ्गीत, गीतदेखि खानपिन, वेशभूषादेखि लिइकन मूलभूत रूपमा उसको मान्यताहरू, उसको विश्वास, उसको विश्व दृष्टिकोण, उसको दर्शन, यावत कुराहरू चाहिँ तपाईँको संस्कृतिभित्र पर्छ, होइन। अब भाषा के हो त त्यसो भए भन्दाखेरि भाषा चाहिँ संस्कृतिको अभिन्न अङ्ग हो। भाषा बिना संस्कृति हुँदैन र संस्कृति बिना भाषा पनि हुँदैन। किनभने यो जुन तपाईँले मान्यता, विश्वास, दर्शन, दृष्टिकोण यावत कुराहरू जुन भनिरहनु भएको छ, गीत, सङ्गीत, कला, यो सबैको निर्माण हुने, त्यसको सृजना हुने र त्यो बारे चाहिँ अभिव्यक्त हुने माध्यम चाहिँ भाषा हो। त्यस कारण भाषा बिना संस्कृति हुँदैन र संस्कृति बिना भाषा हुँदैन। त्यसकारणै भाषा सँगसँगै संस्कृतिको जन्म हुन्छ र निश्चित संस्कृतिले भाषाको जन्म दिन्छ। संसारमा अहिले करिब करिब 7000वटा विभिन्न भाषाभाषीहरू छन्, होइन। त्यो सबै भाषाभाषीहरू निश्चित किसिमको सांस्कृतिक निर्माणको परिप्रेक्ष्यमा चाहिँ नै बनेको हो, होइन। एक भाषाको निर्माण त्यसकारण एक संस्कृतिसँग जोडिएको हुन्छ। हुन त अब एउटै भाषा धेरैवटा सांस्कृतिक धार्मिक समूहहरूले बोलेका हुन्छन्, तैपनि जब संस्कृति अलग हुन्छ भने त्यो भाषाको प्रयोगमा त्यो संस्कृतिको विभिन्न पक्षहरू जोडेर आउने गर्दछ। यदि तपाईँले एउटा भाषा आफ्नो मातृभाषा छोडेर अर्को भाषा बोल्नुहुन्छ भने अटोमेटिकली तपाईँले त्यो सांस्कृतिक मूल्य मान्यता, तपाईँको व्यवहार, सोच्ने शैली, यो सबै कुरा पनि बिस्तारै तपाईँले चाहिँ अरू संस्कृति अवलम्बन गर्दै गएको हुन्छ, होइन।
त्यस कारणले गर्दाखेरि भाषा नबुझिकन संस्कृति बुझिँदैन, होइन? यदि तपाईँले कुनै समाजको संस्कृतिबारे राम्रो जानकारी लिन चाहनुहुन्छ, त्यो संस्कृतिभित्र एक किसिमको बाँच्ने अनुभूति गर्न चाहनुहुन्छ भने तपाईँले भाषा सिक्नु अत्यन्तै जरुरी छ, होइन? भाषा बिना संस्कृतिलाई पूर्ण रूपले बुझ्न र त्योभित्र जिउन सकिँदैन। भाषालाई मुख्यतया सञ्चारको माध्यमको रूपमा मानिन्छ। यो महत्त्वपूर्ण पनि छ, किनभने जब भाषाले एउटा व्यक्ति र अर्को व्यक्ति बिच सञ्चारको माध्यमको रूपमा काम गर्छ, त्यसपछि के हुन्छ भने सामूहिकताको जन्म त्यहाँबाट हुन्छ। भाषा भन्ने बित्तिकै प्रत्येक व्यक्तिको एउटा भाषा हुँदैन, यो भनेको एउटा समूहको हुन्छ। त्यसले गर्दाखेरि त्यो समूहलाई एक ठाउँमा ल्याउने, सामूहिकता दिने कामै चाहिँ तपाईँको भाषाले, भाषाको माध्यमबाट एक आपसमा विचारहरूको, सोचाइहरूको, इच्छाहरूको, विभिन्न चाहिँ कुराहरूको आदान प्रदान गरेर नै मानिसहरू एक ठाउँमा आउँदछन्। त्यसले गर्दाखेरि भाषा चाहिँ सञ्चारको माध्यम त हो, तर त्यसले के गर्छ त भन्दा यसले यो सञ्चार मार्फत सामूहिकता दिन्छ एक आपसमा। एउटा यो मुख्य कुरा हो। अर्को कुरा चाहिँ त्यो समूहमा, त्यो सांस्कृतिक भाषिक समूहभित्र नयाँ पुस्तालाई उसले सामाजिकीकरण गर्दछ। संस्कृतिलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने काम चाहिँ के अरे भाषा मार्फत हुन्छ, होइन? नयाँ पुस्तालाई बालबालिकादेखि उनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि यो मान्यताहरू, यो विश्वासहरू, यो तौर तरिकाहरू, यो सबै कुरा यो यस्तो हो यस्तो हो भनेर त्यो सबैलाई चाहिँ ट्रान्सफर गर्ने र सिकाइको माध्यमबाट अर्को पुस्तामा सार्ने काम चाहिँ तपाईँको भाषा मात्रै हुन्छ है, भाषाले गर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि भाषा चाहिँ यो संस्कृति र भाषा निर्माण हुन हजारौँ हजार वर्ष लागेको हुन्छ। त्यो समूहले कुनै निश्चित ठाउँमा, भूमिमा बसेर उसले आफ्नो संस्कृति निर्माण गर्छ। उसले त्यो ठाउँमा उसको देवदेवी को परिकल्पना गर्छ। त्यही ठाउँमा उसले गीत, कथा, नाटक, इपिक्स आदिको सृजना गर्दछ, होइन? ती उसले चाहिँ तपाईँको के भन्छ आफ्नो फेस्टिभल्सहरू, चाडपर्वहरू मनाउँछ। ती उसको के अरे मरेको पितृ पुर्खाहरूको सम्झनामा चाहिँ उसले आफ्नो विभिन्न चाहिँ उत्सवहरू, सम्झनाका चाहिँ समारोहहरू आयोजना गर्दछ, होइन? त्यो गर्ने क्रममा जुन किसिमको भाषाको निर्माण हुन्छ, त्यो गर्दा त्यो जिउने क्रममा त्यो ठाउँमा कस्तो वनस्पति छ, त्यो ठाउँमा कस्तो किसिमको भूगोल छ, त्यहाँको चाहिँ प्रकृतिको चरित्र के छ, यो सबैलाई उसले बुझेर उसले त्यहाँ संस्कृतिको निर्माण गरेको हुन्छ। अनि त्यो निर्माण गर्ने क्रममा उसले एउटा ठुलो ज्ञानको भण्डार खडा गरेको हुन्छ, दर्शनको, दृष्टिकोणको, होइन? अनि यो जीवनलाई हेर्ने, जगतलाई हेर्ने, फ्युचरलाई हेर्ने, पास्टलाई हेर्ने, होइन? यो गुड लाइफ अथवा चाहिँ असल जीवन भनेको के हो, यो मानिसले चाहिँ जीवनमा कस्तो किसिमको कुरा चाहिँ के भन्छ को लागि बाँच्नुपर्छ आदि विभिन्न दर्शनहरूको ज्ञानहरूको निर्माण गर्छ। दर्शन र ज्ञान एउटा एब्स्ट्र्याक्ट कुरा भयो भने प्र्याक्टिकल कुराहरू जस्तो कि अब खनजोत गर्दा कसो गर्ने, यो ठाउँमा चाहिँ कुन बिरुवा चाहिँ कुन चाहिँ जडीबुटी के को रूपमा चाहिँ कुन रोगलाई काम लाग्छ भन्ने सम्मको डिटेल ज्ञानहरू चाहिँ प्र्याक्टिकल र एउटा फिलोसफिकल ज्ञानको चाहिँ निर्माण गरे हुन्छ। त्यो ज्ञानहरूको सम्पूर्ण कुराको भण्डारण कहाँ हुन्छ भन्नुहुन्छ भने त्यो भण्डारण चाहिँ भाषामा हुन्छ। यदि तपाईँले त्यो भाषा बिर्सनु भयो भनेदेखि तपाईँसँग भएको हजारौँ वर्षदेखि त्यो समूहले त्यो ठाउँमा बसेर निर्माण गरेको यो ज्ञान चाहिँ, ज्ञानको भण्डार चाहिँ त्यो नै खतम हुन्छ, होइन? त्यसको चाहिँ ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि भाषा मर्नु भनेको वास्तवमा कल्चरल जुन एउटा चाहिँ नलेज छ, विजडम छ, प्र्याक्टिकल नलेज र त्यो मेटाफिजिकल नलेज पनि भनौँ, त्यो दुइटैको स्टोरेज ल्याङ्ग्वेज भयो हुनाले त्यो मऱ्यो भनेदेखि तपाईँ के हुन्छ भने त्यो ज्ञानमा एक्सेस हुँदैन। यदि म तामाङ हुँ र मैले तामाङ भाषा जान्दिनँ भने तामाङ समाजले हजारौँ वर्षदेखि निर्माण गरेको यो ज्ञानको जुन एउटा रिच धनी चाहिँ भण्डार छ, त्यो भण्डारमा मेरो एक्सेस हुँदैन, मैले त्यो थाहा नपाउने भयो, त्यसबाट म डिप्राइभ हुने भएँ, होइन। अब अर्को अलिकति भाषाको बारेमा महत्त्वपूर्ण कुरा मानवशास्त्रमा चाहिँ हामीहरू के भन्छौँ भने यसलाई सापिर होर्फ हाइपोथेसिस पनि भन्छौँ। सापिर र होर्फ भन्ने दुईजना चाहिँ एन्थ्रोपोलोजिस्ट लिङ्ग्विस्टहरूले के कुरा चाहिँ के भन्छ अगाडि सार्यो भन्दाखेरि भाषा भनेको एक्चुअली चाहिँ यो चाहिँ यस्तो किसिमको चिज रहेछ कि यो भाषा नभइकन तपाईँले सोच्न पनि सक्नुहुन्न। सोच्नको निम्ति एउटा औजारै तपाईँको भाषा हो, होइन। तपाईँले एकचोटि सम्झिनुहोस्, तपाईँले सोच्नको निम्ति तपाईँलाई भाषा चाहियो। त्यसले गर्दाखेरि विचारको अभिव्यक्तिको मात्र होइन, तपाईँलाई विचार सोच्नको निम्ति पनि चाहिने चिज भाषा भयो, होइन। त्यसले गर्दाखेरि यो भाषा र संस्कृति त्यसले के देखायो भने भाषा र संस्कृतिबिच अभिन्न सम्बन्ध हुन्छ, हामीले भनिहाल्यौँ। त विचार गर्ने कुरा नै भाषाले डिटरमाइन गर्ने हुने हुनाले गर्दा तपाईँ के भन्न सक्नुहुन्छ भन्दाखेरि संसारमा जति किसिमका भाषाहरू छन्, संस्कृतिहरू छन्, उनीहरूको विचार गर्ने शैली पनि भाषा मुताबिक हुन्छ र त्यो भाषाले उनीहरूको विश्व दृष्टिकोण, हेर्ने दृष्टिकोणहरूमा भिन्नताहरू आउँछ। उदाहरणको निम्ति खाना भन्यो भने म चाहिँ युरोपेली हो भने मेरो दिमागमा झट्टै के आउँछ भने स्यान्डविच अथवा पिज्जा मेरो मनमा आउँछ होला। तर भारतीय हो भने दाल भात, होइन, अथवा चाहिँ चटनी उसको दिमागमा आउँछ होला। तामाङ हो भने फापरको ढिँडो, साग अनि चाहिँ तपाईँको के भन्छ मुलाको अचार दिमागमा होला। तिब्बतमा हो भने चम्पा। त्यहाँदेखि खाना भन्ने त त्यही हो, लन्च भनौँ अथवा फुड। तर संस्कृतिले के भन्दा उसले चाहिँ खाने संस्कृतिमा खानाको परिकार हुने हुनाले उसले अर्को अर्को भिन्न भिन्न तरिकाले उसले सोध्छ, ग्रहण गर्छ। त्यसले गर्दाखेरि यो प्रकृति यही हो, मानव जीवन यही हो, तैपनि भाषा भिन्न भएको हुनाले गर्दाखेरि मानिसको संस्कृति पनि तपाईँको सोच्ने तरिकाहरू पनि फरक हुन्छ, होइन। उदाहरणको निम्ति खोला त्यही हो, तपाईँ संसारको कुनै पनि अङ्गमा जानुहोस्, होइन, ल्याटिन अमेरिकामा जानुहोस्, खोला त्यही छ, माछा त्यही छ, तर माछा मार्ने तरिका फरक हुन्छ, होइन, किनभने कल्चरली के अरे त्यो डिफाइन गर्यो। अझ तपाईँले त्यो माछालाई खाने तरिका हेर्नुभयो भने जापानमा जानुहोस्, त्यही माछा अर्कै तरिकाले पकाएर खान्छ, सुसी बनाएर खान्छ, होइन। के अरे पश्चिम बङ्गालमा जानुहोस्, बङ्गलादेशमा, त्यहाँ उनीहरूले करी बनाएर खान्छ, होइन। त्यसले गर्दाखेरि यो चाहिँ संस्कृति र भाषाको ले चाहिँ कसरी एउटा विविधता प्रदान गर्छ भन्ने उदाहरण चाहिँ त्यो हो, होइन। त्यसले गर्दा एउटा संस्कृतिले जुन भाषा अवलम्बन गरेको हुन्छ त्यो संस्कृतिको सोच्ने ढङ्ग अर्को संस्कृतिको भन्दा भिन्न हुन्छ र त्यो भिन्नताहरू जुन चाहिँ हामीसँग छ मानव सभ्यतामा, त्यो चाहिँ मानव सभ्यताको एउटा सम्पदा हो। किनभने यो विविधता जुन छ सोच्ने शैलीमा, यसलाई चाहिँ तपाईँको के जिउने तरिकामा यो सबै, होइन, विविधता, गरगहनाको विविधता, लुगाफाटोको विविधता, कामको विविधता, दर्शनको विविधता, यो विविधता यदि नहुँदो हो त मानव सभ्यता भनेको चाहिँ एउटा रुखो एकाङ्गी चिज हुन्थ्यो। त्यसकारण सृजनाको स्रोत समाप्त हुन्थ्यो। त्यसकारण अहिले तपाईँ नयाँ कुरा जुन क्रिएटिभिटी जुन भन्छ त्यसको स्रोत भनेकै कल्चर र ल्याङ्ग्वेज हो, जुन विविधता छ। अनफर्चुनेटली अहिले कल्चर ल्याङ्ग्वेज चाहिँ नि यो ग्लोबलाइजेसन आदिले गर्दाखेरि मासिँदैछ। अब यो कतिपय राष्ट्रवादी जुन चिन्तनहरू छ त्यसले पनि एउटै बनाउनुपर्छ, होइन। यो अरूलाई मासेर यहाँको डोमिनेन्ट कल्चर ल्याङ्ग्वेज एउटै हुनुपर्छ भन्ने पनि एउटा सोचाइहरू छ। त्यो वास्तवमा त्यो मानव सभ्यताको निम्ति राम्रो कुरा होइन, किनभने विविधता जुन छ यो चाहिँ हाम्रो सबैको साझा सम्पदा हो। आफ्नो एङ्गलबाट, आफ्नो भाषा, आफ्नो संस्कृतिको एङ्गलबाट अरूलाई नहेरिकन अरू संस्कृति अरू भाषाले कसरी सोध्छ, एक्सप्लेन गर्छ भन्ने कुराहरू बुझ्नु अत्यन्तै जरुरी छ। त्यसको निम्ति भाषा चाहिँ एउटा ढोका हो। अब तपाईँले भाषा जानिसकेपछि त्यो संस्कृतिभित्र तैरिन सजिलो हुन्छ, किनभने हामी एउटा के भन्छौँ भने संस्कृति भनेको चाहिँ पानी, तलाउको एउटा पानी जस्तै हो होइन, जहाँ चाहिँ तपाईँ तैरिनुहुन्छ, पौडी खेल्नुहुन्छ। पौडी खेल्ने जुन एउटा के भन्छ त्यसको सिप हो, त्यो चाहिँ पौडी खेल्नको निम्ति चाहिने सिप चाहिँ तपाईँलाई भाषा हो होइन। पौडी खेलेको मान्छेलाई म त्यो पानीले एउटा कन्टेक्स्ट प्रदान गर्छ होइन। अथवा अर्को उपमा दिँदाखेरि कल्चर भनेको चाहिँ हामीले फेरिरहेको सास फेरिरहेको हावा जुन छ नि, एयर को रूपमा हामीहरू मान्छौँ। किनभने म कुन संस्कृतिबाट आएको त्यो मलाई चाहिँ कन्ससली मलाई याद भइराख्दैन, तर मैले चाहिँ जे कुराहरू सिकेको त्यो कुरा चाहिँ मैले हावाबाट जसरी सास लिइरहेको हुन्छ त्यसै गरी मेरो कल्चरबाट मलाई चाहिँ मेरो एभ्री बिहेभियर, एभ्री एक्सनलाई गाइड गरेर हुन्छ होइन। त्यो हुँदाखेरि मैले बोल्ने भाषाहरू, मैले गर्ने व्यवहारहरू पनि त्यही संस्कृतिमा चाहिँ स्वाभाविक हिसाबले अगाडि बढिरहेको हुन्छ होइन। मैले सोच्दै नसोचिकन अनकन्सियस तरिकाले हो। संस्कृति र भाषाको एकदमै नजिकको सम्बन्धको बारेमा मैले कुरा गरेँ। मैले मेनली भन्न खोजेको पोइन्ट चाहिँ के भन्दाखेरि यो भाषा यदि जानिएन भने संस्कृति जानिँदैन होइन राम्रोसँग। संस्कृति मात्रै जानेर तपाईँले भाषा जानेन भने त्यो गल्ती बुझेको पनि हुनसक्छ होइन। त्यो भएर यो दुईटाको सम्बन्ध चाहिँ यो छ। अब म यो पहिचानको बारेमा आफ्नो केही कुरा राख्न चाहन्छु। अङ्ग्रेजीमा यसलाई आइडेन्टिटी भन्छ सामान्यतया, तर यसलाई चाहिँ अलिकति गहिराइमा जाने हो भने चाहिँ बिलोङ्गिङ पनि भन्न सकिन्छ। उदाहरणको निम्ति तपाईँको पहिचान चाहिँ तपाईँ कहाँ बिलोङ गर्नुहुन्छ अथवा तपाईँ केसँग जोडिएको हुनुहुन्छ, तपाईँ कुन समूहको सदस्य हुनुहुन्छ होइन, कुन भाषिक समूहको चाहिँ तपाईँ वक्ता हो होइन, कुन संस्कृति अवलम्बन गर्नुहुन्छ अथवा कुन समूहसँग तपाईँ जोडिएको छ भन्ने कुराले तपाईँको पहिचान दिने भयो होइन। पहिचान भन्ने कुरा चाहिँ तपाईँले बोल्ने भाषा, तपाईँले अवलम्बन गरेको संस्कृति र त्यो संस्कृति र भाषा को प्रयोगकर्ताहरू जुन एउटा चाहिँ समूह छ त्यसको एउटा सदस्य हुनु चाहिँ ले चाहिँ तपाईँलाई पहिचान दियो होइन। पहिचान भनेको छुट्टै कुरा होइन। म तामाङ हो भन्यो भने म तामाङ भाषी हो, तामाङ समाजको संस्कृतिको त्यसको परम्परा रीतिरिवाज मान्नेहरू जो छ समूह छ त्यसको सदस्य रहेछु भन्ने आइडेन्टिटी त्यसरी आउने भयो होइन। त्यो हुँदाखेरि पहिचान भन्ने कुरा चाहिँ यो एकदम बेसिक र फाउन्डेसनल लेभलमा बिलोङ्गिङनेस, तपाईँको सम्बन्ध कहाँ छ, कुन भाषासँग, कुन संस्कृतिसँग अथवा त्योसँग जोडिएको समूहसँग होइन। म को हुँ म भन्ने कुरा म कुन भाषा बोल्छु, कुन संस्कृति कहाँ सम्बन्धित छु भन्नेसँग सम्बन्धित छ होइन। हुन त पहिचान भन्ने बित्तिकै अर्को तह पनि आउँछ। व्यक्तिगत तहमा म चाहिँ शिक्षक हुँ, म चाहिँ को हुँ, म एउटा चाहिँ गायक हुँ, म किसान हुँ, त्यो एउटा आइडेन्टिटी पनि हो। म आमा हुँ, म बुवा हुँ, त्यो पनि एउटा चाहिँ पहिचान हो। तर त्यो व्यक्तिगत पहिचान भयो। तपाईँले आफ्नो चोइसको आधारमा निर्माण गर्ने तपाईँको पहिचान। तर अहिले चाहिँ यो सामूहिक पहिचानको कुरा गरिरहेको छु होइन। तपाईँको समूहगत पहिचान चाहिँ के हो भन्दा तपाईँ कुन समूहमा चाहिँ बिलोङ गर्नुहुन्छ त भन्नेबाट आउने भयो त्यो पहिचान, होइन। अर्को चाहिँ के भने अलिक अप्पर लेभलमा जानुभयो भने म चाहिँ तामाङ हुँ, किनभने त्योसँग जोडिएको कुराहरू भयो नि त। मसँग जोडिएको मेरो नाता गोता साथीभाइ आदि इत्यादि, मेरो रिचुअल, मेरो चाहिँ तपाईँको के भन्छ फेस्टिभल, मेरो धर्म आदि त्योसँग समूहसँग जोडिएको भयो, त्यो मेरो तामाङ आइडेन्टिटी भयो। तर म चाहिँ नेपाली पनि हो, होइन। त्यसले गर्दाखेरि नेपाली पनि मेरो आइडेन्टिटी हो। त्यसकारण यो अक्सर नेपालमा कुरा गर्ने भने तपाईँ नेपाली हो कि तामाङ हो भन्यो भने तामाङ मेरो आइडेन्टिटी हो, मेरो सामूहिक सामाजिक जीवनको, भने नेपाली मेरो नेसनल आइडेन्टिटी हो। यो दुईवटा बाजिने कुरा होइन, होइन, यो त तपाईँको। अनि नेपालीभन्दा माथि गएपछि फेरि म एसियन हो, होइन, म एसियाको मान्छे हो। एसियन हो भन्नुको मतलब म नेपाली हो होइन भन्नुपर्छ र? परेन। नेपाली भएकै कारणले तपाईँ एसियन भएको हो, तामाङ भएकै कारणले तपाईँ नेपाली भएको हो। त्यसले गर्दाखेरि यो चाहिँ उपरी तहको भयो, होइन। अनि अब त्योभन्दा माथि माथि पनि तपाईँ जान सक्नुहुन्छ। त्यो पहिचान चाहिँ यो समूहको संस्कृति र भाषासँग जोडिएको पहिचान चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। कारण त्यो चाहिँ ग्रुपसँग रिलेटेड छ, उसको बिलोङ्गिङसँग, म कहाँ सम्बन्धित छु, म कहाँको हुँ। उसलाई भनौँ न एउटा व्यक्तिको रूपमा चाहिँ नै उसलाई एकदमै खुसी भयो भनेदेखि उसले के गर्छ, कस्तो किसिमको उसलाई एकदमै तपाईँको सेलिब्रेट गर्नु पऱ्यो भने, होइन, उसले कुन चाहिँ गहना मन पराउँछ, कुन ड्रेस उसले लाउन सबभन्दा राम्रो ठान्छ, ऊ एकदमै दुःख को चाहिँ स्थितिमा छ भने उसले कुन देवी देवताको चाहिँ के भन्छ पुकारा गर्छ, होइन। अब उदाहरण निम्ति मैले चाहिँ मेरो फोला अथवा मेरो युल्लाको गर्छु, किनभने मलाई सानैमा त्यो सिकाएको छ कल्चरले, होइन। त्यसले मलाई चाहिँ के दियो भने मिनिङ दियो, त्यो इमोसन्स जुन छ भावनाहरूसँग जोड्यो त्यो पहिचान, होइन। अनि त्यो पहिचान चाहिँ अर्को के हो भने अघि नै भने खाना भन्ने बित्तिकै तामाङ समाजमा चाहिँ फापरको ढिँडो, मकैको ढिँडो खाने हुनाले मेरो जिब्रोमै त्यो मिठो लाग्छ मलाई पिज्जाभन्दा। भनेपछि मेरो जिब्रोमै जोडिएको भयो यो पहिचान, होइन। त्यसले गर्दाखेरि यो पहिचानको कुरा चाहिँ यसरी चाहिँ सामाजिकीकरणको कुरासँग यो सबैसँग जोडेर आएको हुँदो रहेछ, होइन। त्यसलाई नकारेर जाँदाखेरि के हुँदो रहेछ भने अलिकति चाहिँ त्यो उसको एउटा व्यक्तिको बन्नुपर्ने जुन पूर्णता छ, मानवीय पूर्णता, त्यसमा चाहिँ घाटा लाग्दो रहेछ, होइन। मेरो पहिचान एक्चुअली यो छ, तर चाहिँ ल त्यो होइन भन, तिमी अर्कै पहिचानमा जाऊ, होइन। अथवा मलाई चाहिँ सानैदेखि मेरो मातृभाषा सिकाएन भने के हुने भयो भने म चाहिँ अधकल्चो मान्छे हुने भयो। मैले पूर्ण रूपमा मैले त्यो थाहा कि त म एउटाबाट अर्कोमा सिफ्ट हुनु पऱ्यो, होइन। त्यो चाहिँ तपाईँको एउटा प्रब्लम चाहिँ अहिले देखिएको छ है। पहिचानले चाहिँ तपाईँलाई एउटा जीवनमा पूर्णता दिनको निम्ति, मिनिङ दिनको निम्ति, तपाईँ कोसँग रिलेटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ उ गर्नको निम्ति सजिलो बनाउँछ। म नेपाली हुँ भनेपछि नेपालीसँग रिलेटेड छु, म तामाङ हो भने चाहिँ कल्चरली म यहाँ रिलेटेड छु भन्ने कुरा देखाउन सजिलो भयो। अब पहिचानसँग जोडिएको अर्को कुरा के हुँदो रहेछ भने म यो हुँ भनेर डिफाइन गर्ने, म को हुँ, म तामाङ हुँ र तामाङ हुनुको यस्तो यस्तो हो भनेर। त्यसकारण तपाईँले चाहिँ आफूलाई आफैले परिभाषित गर्ने पनि तपाईँको एउटा चाहिँ अधिकार पनि हो र चाहिँ के अरे त्यो हुनु पनि पर्ने रहेछ। किनभने तपाईँको पहिचानलाई, तपाईँको परिभाषालाई अरूले थोपडिदियो भने अरूले चाहिँ के भन्दाखेरि हेय तरिकाले अथवा नराम्रो हिसाबले पनि तपाईँलाई परिभाषित गर्न सक्छ, होइन। त्यसले गर्दाखेरि यो पहिचानको कुरा आउँदाखेरि आफूले स्वयंले परिभाषित गर्न पाउने, होइन, आफ्नो आफ्नो पहिचान आफैले निर्माण गर्ने जुन भन्छ नि, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हुँदो रहेछ, होइन। त्यो कुरा गर्नको निम्ति भाषा संस्कृतिले महत्त्वपूर्ण के अरे आधार दिन्छ।
पहिचान चाहिँ त्यो भयो है। अब पहिचान तामाङको विषयमा हो। अब तामाङको पहिचानको कुरा गर्दाखेरि चाहिँ के हो त भन्दा तामाङको पहिचानको म जेनरली चाहिँ पाँचवटा कुराहरू राख्ने गर्छु होइन। पहिलो चाहिँ तामाङको पहिचानमा एउटा हुने कुरा चाहिँ भाषा भयो, तामाङ भाषा बोल्छ होइन। अर्को उसले तामाङको सामाजिक सङ्गठनको व्यवस्था जुन छ, रुही भन्छौँ तामाङमा हामीहरू, यो रुही परम्परा र रुही सङ्गठनको एउटा अङ्गको रूपमा रहेको छु होइन। त्यसै गरी तामाङको धर्म चाहिँ बौद्ध धर्म होइन, विशेष गरी यो चाहिँ महायानी बौद्ध धर्म चाहिँ तामाङले आफ्नो धर्म भन्छ, त्यो एउटा धर्म हो, यो पनि मेरो पहिचानको अङ्ग हो। त्यो बाहेक अब प्री बुद्धिस्ट अथवा बौद्ध धर्म अँगाल्नुभन्दा अगाडि 1000 वर्षभन्दा अगाडि धेरै अगाडि चाहिँ उनीहरूले जुन वन, प्रकृति पूजा, पुर्खा पूजाका परम्पराहरू चाहिँ अँगालेका थिए, त्यो पनि तामाङको पहिचानको एउटा अङ्ग त हुने भइगयो। त्यो बाहेक अब हाम्रोमा चाहिँ लाम्बु छ, अनि त्यसपछि लाबोन छ, यो कुराहरू पनि उसको अङ्ग भयो। त्यसै अब तामाङको विभिन्न रीतिरिवाज, चाडपर्व अनि तपाईँको के अरे त्यो चाडपर्व र रीतिरिवाजहरूमा गरिने जुन व्यवहारहरू छ होइन, विभिन्न सम्बन्धहरूको बिचमा चाहिँ एक आपसको चाहिँ उपहारहरूको आदान प्रदान, एक प्रकारको चाहिँ सत्कार सम्मानको आदान प्रदान, त्यो बुझ्छ कि बुझ्दैन, त्यो गर्छ गर्दैन। एवं रीतिले तपाईँको अब अलिकति इन्भिजिबल चाहिँ उसको मान्यताहरू, उसको सोच्ने तरिका, हावभाव भन्नुहोस् न, कतिपय अवस्थामा चाहिँ यो कुन संस्कृतिको मान्छे हो भन्ने कुरा उसले कसरी उसको आफ्नो बडीलाई, उसको आफ्नो हातलाई, टाउको निधारलाई कसरी चाहिँ मुभ गर्छ कुराकानी गर्दाखेरि, त्यसबाट समेत छुट्टिन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ यी सबै कुराहरू यो तामाङ पहिचानको अङ्ग हो होइन। अब यो पूर्ण रूपमा तपाईँ तामाङ गाउँमा जानुभयो भने यो सबै कुरा चाहिँ उसले एउटा व्यक्तिले समाहित गरेको हुन्छ र ऊ तामाङ समाजको एउटा पार्ट हुन्छ पहिचानको हिसाबले होइन। तर तपाईँ सोध्नुहोला, यदि मैले भाषा जान्दिनँ भने म तामाङ भएँ कि भइनँ त, अथवा मेरो पहिचान के भयो भन्दा, अब तपाईँसँग रुही चाहिँ छ, तामाङ भन्ने नाम पनि छ होइन, तर तपाईँले तामाङ भाषा बोल्नुहुन्न भन्दाखेरि यो सम्भावना के छ भने तपाईँले तामाङ भाषा नबोल्ने भइसकेपछि तपाईँले अरू कुराहरू, अरू परम्पराहरू पनि तपाईँले बिर्सिसकेका हुनसक्छ होइन। किनभने भाषा बिर्सिनुको मतलब अघि नै मैले चर्चा गरेँ कि भाषाबाटै यो विभिन्न सांस्कृतिक चाहिँ चालचलन र रीतिरिवाज छ, यो चाहिँ ट्रान्सफर हुने हो। भाषा बिर्सेपछि यो अटोमेटिकली बिस्तारै बिर्सिँदै जान्छ र अन्तिममा तपाईँसँग भाषाको रूपमा खालि यो नातागोताको सम्बन्धको के अरे नामहरू मात्रै बाँकी रहन्छ होइन। इभन आस्याङलाई पनि तपाईँ राम्रोसँग उच्चारण गर्न नसकेर आस्याङ भन्नुपर्ने आस्याङ आस्याङ गर्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँको जोजो भन्नु पऱ्यो भने जोजो गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको यो भाषा बिर्सदै गएको र संस्कृति बिर्सदै गएको एउटा चाहिँ ऊ हो। अब त्यसको मतलब चाहिँ तपाईँले भाषा सिक्न सक्नुहुन्न भन्ने त होइन, भाषा सिक्न सक्नुहुन्छ होइन। तर प्राइमेरीली कुरा के हो भने तामाङ सरनेम अथवा आफ्नो नाम र रुही हुनु त एकदमै फन्डामेन्टलै भयो हुनको निम्ति, पहिचानको निम्ति। र त्यसको साथसाथमा अरू परम्पराहरू, अरू रीतिरिवाजहरू र अरू मूल्य मान्यताहरू पनि तपाईँले आत्मसात गर्नु पर्यो होइन। त्यो गरिकन मात्रै तामाङ पहिचान चाहिँ पूर्ण रूप हुने हो। तर त्यो सबै हुनलाई भाषा चाहिँ झनै आवश्यक हो। बिना भाषा तपाईँलाई त्यो कुरा गाह्रो हुन्छ। त्यसकारण पोइन्ट चाहिँ के भन्न खोजेको भने बाह्य पक्ष तपाईँले तामाङ भाषा नजानिकन पनि, आफ्नो भाषा नजानिकन पनि अवलम्बन गर्न सक्नुहुन्छ। म तामाङ भाषा नजानिकनै म यो कोट लाएर मेरो टोपी र सबै गर्न सक्छु, म नाच पनि सिक्न सकौँला, के अरे गीत गाउन पनि सिक्नु होला, तर भित्री जुन पक्ष छ पहिचानको, यो कुरा चाहिँ गाह्रो हुन्छ र यो कुरा हुनु जरुरी छ, होइन? यो कुरा हुनको निम्ति भाषा बुझ्नु, भाषा बोल्नु अत्यन्तै महत्त्वपूर्ण छ भनेर मैले एउटा यो भने। यो भाषा चाहिँ बोल्नु किन जरुरी छ त भन्दा म चाहिँ यसको एउटा चाहिँ अघि नै पनि भने, भाषा चाहिँ ज्ञानको भण्डारको रूपमा भएको हुनाले तपाईँले त्यो भण्डारमा यदि एक्सेस चाहनुहुन्छ भने तपाईँले त्यो के भन्छ भाषा बोल्नु पर्यो। अब आफ्नो मातृभाषा जुन छ त्यो छोड्नु पर्ने अवस्था चाहिँ सकेसम्म नआओस् र त्यस्तो परिस्थिति छ भने पनि जब तपाईँ एबल हुनुहुन्छ त्यसपछि कम्तीमा पनि आफ्नो मातृभाषा सिक्न त तपाईँलाई सजिलो हुन्छ। त्यो सिकिसकेपछि तपाईँसँग रिलेटेड, तपाईँको पास्टसँग, तपाईँको पुर्खासँग रिलेटेड जो तपाईँको के अरे यो ऊ छ, ज्ञानहरू छन्, दर्शनहरू छन्, त्यो बारे तपाईँले जान्न पाउने भयो, होइन? तपाईँ एउटा चाहिँ प्रिभिलेज पोजिसनमा पनि हुन सक्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि आफ्नो भाषा चाहिँ मातृभाषा छोड्नु नहुने कारण मैले एउटा त्यो भने। दोस्रो चाहिँ के भन्छु भने भाषा भनेको तपाईँले जतिवटा भाषा सिक्नुभयो तपाईँको एक्सेस जुन छ ज्ञानको भण्डारमा त्यति बेसी भयो, होइन? किनभने एउटा भाषा एक किसिमको परम्परा, एक किसिमको चाहिँ कन्टेक्स्टमा निर्माण भएको हुन्छ। तपाईँले त्यो पनि अर्को एङ्गल पनि जान्ने भयो भने तपाईँले अर्को एङ्गल पनि, मल्टिपल एङ्गल्सहरूबाट तपाईँले रियालिटीलाई हेर्न सक्ने भयो। त्यसले गर्दाखेरि तपाईँको जुन एउटा चाहिँ थिङ्किङको तपाईँ डाइनामिक्स जुन छ त्यो आफैमा एउटा चाहिँ ठुलो त्यसले बल पुर्याउँछ। त्यसो गर्दा तपाईँको सोचाइलाई, तपाईँको नलेजलाई डाइभर्सिफाई गर्न, अझ डाइनामिक बनाउन पनि तपाईँले आफ्नो भाषा मात्र होइन अरू भाषा पनि सिक्नुहोस्, होइन? त्यस कारण म चाहिँ अहिले यो संसार मल्टिलिङ्गुअल भएको मान्दछु, किनभने कुनै पनि राज्य अहिले संसारमा यस्तो छैन जहाँ चाहिँ एउटा मात्रै भाषी, एउटा मात्रै जाति होस्। सबै संसारका सबै राज्यहरू अहिले चाहिँ बहुभाषिक भइसके। त्यो कन्टेक्समा जबसम्म तपाईँले आफ्नो समाज संस्कृति बुझ्नुहुन्न र त्यसको साथसाथमा अर्को आफ्नो छिमेकीको अथवा अरू समाजको बारेमा बुझ्न सक्नुहुन्न, तबसम्म तपाईँले अर्कोलाई रेस्पेक्ट गर्न सक्नुहुन्न, होइन? साँच्चीकै तपाईँको मनमा बुझ्नको निम्ति, अर्को कल्चरको लागि रेस्पेक्टको भावना आउनुको निम्ति अथवा एटलिस्ट तपाईँ टलरेन्ट हुनुको निम्ति तपाईँले अर्को संस्कृतिको बारेमा पनि, भाषाको बारेमा पनि जानकारी चाहियो। त्यसलाई म चाहिँ के भन्छु भने तपाईँ चाहिँ नि आफ्नो भाषा त बोल्नुहोस् बोल्नुहोस्, त्यसको साथसाथमा अर्को भाषा पनि सिक्नुहोस्, होइन? मानिसको बच्चाहरूको चाहिँ नै चारवटा भाषा सिमिल्टेनियसली सिक्न सक्छ भन्ने एउटा चाहिँ भनाइ रहेछ यो शिक्षाविदहरूको, होइन? त्यो गर्दाखेरि जतिवटा भाषा तपाईँले सिक्नुभयो तपाईँको मेन्टल फ्याकल्टी चाहिँ त्यति चाहिँ बढ्दै जाने हो, होइन? त्यसकारण यो अब यो भाषा के काम लाग्छ भन्नेतिर नगइकन यो संसारको चाहिँ सम्पदा, सांस्कृतिक सम्पदा, ह्युमन सिभिलाइजेसनको जोगाउनुको निम्ति पनि मेरो विचारमा यो धेरै भाषाहरू सिक्नु चाहिँ उत्तिकै जरुरी छ। अब तामाङ भाषा सिक्नु मेरो विचारमा एकदमै इम्पोर्टेन्ट छ। यो भाषा चाहिँ एकदम क्लासिकल भोकाबुलरीहरू जुन छ त्यो पनि यसमा छ। अनि लोक संस्कृति, यसको गीत, यसको सङ्गीत, यसको भन्नुहोस् न ताम्बाहरूको प्रवचनको शैलीहरू, उसको वर्डिङ, उसको खालि तपाईँको शब्दहरूको मात्रै कुरा नभइकन त्यो शब्दहरूलाई, त्यो भाषालाई कसरी उसले चाहिँ वाक्यहरूमा र एउटा अभिव्यक्तिहरूमा चाहिँ बुन्छ, त्यो कुराहरू पनि एकदमै रिच छ। तामाङ संस्कृति चाहिँ आफ्नो गीतको निम्ति एकदमै प्रख्यात मानिन्छ, होइन? त्यसै गरी यसको जुन फिलोसफीहरू, अघि मैले क्लासिकल शास्त्रीय कुरा गरेँ, विशेष गरी लाभोन बोनहरूले चाहिँ जुन कुराहरू चाहिँ जोगाएर राखेका छन् प्री बुद्धिस्ट परम्परादेखि, त्यो पनि एकदम रिच छ। अब अहिले साहित्य पनि यसमा धेरै बढ्न थालेको छ। अन्तिममा म चाहिँ यो भाषा सिक्नु किन आवश्यक छ, किन महत्त्वपूर्ण छ भन्ने बारेमा चारवटा पोइन्ट भन्न चाहन्छु। पहिलो चाहिँ तामाङ सभ्यताले निर्माण गरेको ज्ञानको दर्शन, ज्ञानको भण्डार, दर्शनको भण्डार भित्र तपाईँको पहुँच पुर्याउन तपाईँले तामाङ भाषा सिक्नु जरुरी छ, उपयुक्त छ। दोस्रो, तपाईँको तामाङ पहिचानलाई पूर्णता दिन यो संस्कृतिको अन्दरुनी पक्षहरूलाई पनि बुझेर त्यसलाई आत्मसात गरेर गहिराइमा पुग्न र सतहमा मात्रै नरहन तपाईँले चाहिँ तामाङ भाषा बुझ्नु जरुरी छ। र यसले के पनि गर्छ भने नेपालको तामाङ संस्कृति, तामाङ सभ्यता एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले नेपाललाई साँच्चीकै फुलबारी बनाएर सुन्दर बनाउन पनि त्यसले महत्त्वपूर्ण रोल खेल्छ। तेस्रो पोइन्ट चाहिँ मैले के भने बहुल भाषिक र बहुल संस्कृतिको यो जुन एउटा विश्व सम्पदा छ, यो सभ्यताको, यो मानव सभ्यतालाई चाहिँ संरक्षण गर्न, होइन, यो सम्पूर्ण मानवको चाहिँ नै एउटा धन हो, सम्पदा हो, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा तपाईँ पनि सहभागी हुनुहुन्छ, होइन। अर्को चाहिँ लास्टमा यो सृजनाको स्रोत हो भाषा विविधता भनेको। यो सृजनाको स्रोतमा तपाईँ सहभागी हुनुहुन्छ र तपाईँले आफ्नो भाषा सिकेर र अरू थप भाषाहरू सिकेर तपाईँले आफ्नो मेन्टल फ्याकल्टीहरूलाई वाइडन गर्नुहुन्छ र आफैलाई बढी सृजनशील र बढी सशक्त बनाउनुहुन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई जुन तामाङ भाषा सिक्नुहुन्छ त्यसमा चाहिँ शुभकामना दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।